त्यस्तै गरेर अबको कर्म भनेको हाम्रो यस बुद्ध विहारलाई सधैँ अगाध माया, निरन्तर साथ र सहयोग गरिदिनुहुने र आउने दिनहरूमा पनि अवश्य नै अहिलेसम्म गरि नै राख्नु भएको छ। आउने दिनहरूमा पनि हामीलाई यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारलाई निरन्तर रूपमा साथ दिनुहुनेछ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको यो समारोहमा प्रमुख अतिथिको रूपमा यस तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का सदस्य तथा अहिले हाल कार्यवाही अध्यक्षज्यू मित्रलाल न्यौपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
साधु साधु साधु।
धन्यवाद, साधुवाद छ धनराज दाईलाई। अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका सचिव धनराज दाईको यो हामीले कार्यक्रम सञ्चालन गर्ने यो जुन क्रिया छ, यो चाहिँ एउटा साधुवाद छ। यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति विहारका विहारपति भन्ते आनन्दज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विहारका अन्य भन्तेज्यूहरू, गुरुमाहरू, त्यसै गरी परियत्ति शिक्षाबाट आज पुरस्कृत हुनुभएका सम्पूर्ण दाजुहरू, दिदीहरू, सम्पूर्णलाई वार्ड नम्बर 4 यो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको यो प्राङ्गणमा तिलोत्तमा नगरपालिकाको एउटा वडा सदस्य तथा कार्यवाहक अध्यक्षको नाताले वार्ड नम्बर 4मा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4मा यो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार स्थापना भइरहँदा मैले तपाईँहरूलाई केही नयाँ अनुहारहरू हुन्छ। यहाँ अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार 2059-60 सालबाट यो क्षेत्रमा भन्ते जटिलले लिएर आएर यो क्षेत्रलाई गुन्जास गर्नका लागि स्थापना भएको यो अन्तर्राष्ट्रिय बुद्ध विहार आज यो स्थानमा पुगिसकेको छ। हामीले अन्तर्राष्ट्रिय रूपमा यहाँ स्थानीय रूपमा यहाँ केही कुराहरूको केही सामान्य जस्ता नमिल्दाखेरि अलिकति दीर्घकालीन विकासका निर्माणहरू कम भएको हो कि हामीलाई पनि अनुभूति भइरहेको छ। वडा नम्बर 4को एउटा यो क्षेत्रमा हामीले आजभन्दा 2500 वर्ष अगाडि बुद्ध शिक्षा, बुद्धत्व प्राप्त गर्नुभएका बुद्धको यस स्थानमा एउटा यो परियत्ति विहार स्थापना हुँदै गर्दा यो क्षेत्रको समग्र विकासका लागि हामीले एउटा कोशी ढुङ्गा साबित हुने गरी हामीले यो अपेक्षा गरेका थियौँ। तर सरकारका कारणले सरकारले विभिन्न चरणमा बजेटहरू अलिकति पारदर्शी किसिमका बजेटहरू नभएका कारणले अलिकति बुद्ध विहार ओझेलमा परेको हो कि हामीलाई पनि अनुभूति भएको छ। त्यसैले मैले विहारप्रति हाम्रो आनन्दज्यूलाई म हार्दिक आग्रह गर्न के चाहन्छु भन्दा हामीले यो विहारको यस क्षेत्रमा हामीले समुदाय रूपमा तपाईँहरूले जति विकास निर्माणका कार्यक्रमहरू गर्नुभएको छ, तपाईँहरूले आफैले भोलिन्टियरी रूपमा आफैहरूबाट सङ्कलन रकमबाट यो क्षेत्रको विकासका लागि तपाईँहरूको योगदान अतुलनीय छ। भोलिका दिनमा हामीले नगरपालिका मार्फत पनि हामीले अनुरोध गरिरहेका छौँ। यो विहार आज तिलोत्तमा नगरपालिकाको एउटा पर्यटकीय सम्भावना पुगेको क्षेत्र भनेर नगरपालिकाले घोषणा गरिरहँदा पनि आज नगरपालिकाबाट यथेष्ट बजेटको अभाव भइरहेको हामीले पनि महसुस गरेका छौँ। आगामी दिनमा तपाईँहरूले पर्यटकीय शिक्षा सम्बन्धी जसरी आज 120 जना दिदीहरू दाजुहरूलाई मलाई सम्मान गर्ने अवसर दिनुभयो, यो सम्मानका लागि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र आज यो पर्यटकीय शिक्षा सम्बन्धी केही कुराहरू मलाई पनि थाहा नभएका कुराहरू मैले पनि केही महसुस गर्न पाएँ, त्यसको लागि बिहारपति आनन्द भन्तेजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले हार्दिक आग्रह के गर्न चाहन्छु भन्दा तपाईँहरू बिहारका जुन सञ्चालक समितिहरू हुनुहुन्छ, यो सञ्चालक समितिले आफ्ना गतिविधिहरू नेपाल सरकारका विभिन्न निकायहरूमा तपाईँहरूले गतिविधिहरूलाई प्रत्यक्ष रूपमा थाहा हुने गरी यी गतिविधिहरूलाई अगाडि बढाउनका लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। हामीले यो आग्रह किन गरिरहेका छौँ भन्दा हामी तपाईँहरू जस्तै जनप्रतिनिधि।
रूपमा यहाँ उपस्थित छौँ। हामीले पनि वडामा सानो किसिमको बजेट उपलब्ध हुन्छ। त्यो बजेट मार्फत तपाईँहरूलाई सम्बोधन गर्न त्यति यथेष्ट बजेट नहुने हुँदा तपाईँहरूले यसका विकास निर्माणका कामहरू र यहाँ हुने हरेक गतिविधिहरूलाई अलिकति अगाडि बढाउनका लागि मिडिया मार्फत या कसरी हुन्छ अगाडि बढाउन हामी पनि सहयोग गर्छौँ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। तिनाउ नदीले छोडेको यो उभार क्षेत्रमा त्यतिखेर तत्कालीन अवस्थामा भन्ते गर्मीले सङ्कल्प गरेको यो अन्तर्राष्ट्रिय बुद्ध विहार आज हामीले अन्तर्राष्ट्रिय बुद्ध विहारको रूपमा रहेको यो जमिन हामीले तिनाउ नदीले छोडेको जमिनलाई त्यतिखेरको तत्कालीन अवस्थामा शङ्करनगर गाविस र जनज्योति क्लबले तपाईँहरूलाई जुन यो जग्गा अधिग्रहण गर्ने अधिकार दियो, यहाँको समुदायले जसरी यो अधिग्रहण गरेर तपाईँहरूले यहाँभित्र विभिन्न किसिमका कार्यक्रमहरू गर्नुभएको छ। हरियाली व्यवस्थापनका लागि अहिले तल्लो तहमा तपाईँहरूले जुन किसिमको आँटका फुलैचाहरू लगाएर यो तिलोत्तमा नगरपालिकालाई हरियाली बनाउने अभियानमा पनि साथ दिनुभएको छ। हामी भन्न चाहन्छौँ तपाईँहरूलाई यो पर्यटकीय सम्भावना बोकेको यो अन्तर्राष्ट्रिय बुद्ध विहारको अलि बृहत्तर विकासका लागि हामीले पर्यटन मन्त्रालय मार्फत गरिने क्रियाकलापका लागि पनि हामी साथ दिन तयार छौँ। त्यसैले भन्तेज्यूलाई मैले हार्दिक आग्रह के गर्न चाहन्छु भन्दा अलिकति अलि हैसीमा हैसे गरेर तपाईँहरू पनि बिहारको तर्फबाट अगाडि बढ्नु, हामी स्थानीय जनप्रतिनिधिहरूको साथ र सहयोग हुनेछ र अब हुने विकास निर्माणका कामहरूलाई अझै परिष्कृत रूपमा अगाडि बढाउनका लागि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 ले पनि साथ दिनेछ भन्ने बाचा गर्दै यहाँ अहिले तपाईँहरूकोमा परियत्ति शिक्षा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति विहार भएको हिसाबले तपाईँहरू यहाँबाट 20 जना नानी बाबुहरूले स्कुलबाट जुन शिक्षा लिनु भएको छ त्यसलाई छात्रवृत्तिको तर्फबाट पनि सम्बोधन गर्नका लागि हामीले नगरपालिका पहल गरिरहेका छौँ र कागजी रूपमा नपुगेका कुराहरू, डकुमेन्टेसनको कुराहरूमा वडाले एउटा सहकारी रूपमा अगाडि बढ्नेछ भन्ने बाचा गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुहरू, बुवाहरू, दिदीहरू र गुरुआमा भन्तेज्यूहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आज मैले सौभाग्यले यो अवसर पाएको छु र भोलिका दिनमा यो बिहारको उन्नयन विकासका लागि मेरो तर्फबाट पनि व्यक्तिगत तर्फबाट र सामूहिक तर्फबाट केही सहयोगको बाचा गर्दै यो बिहारको यो कार्यक्रमलाई मैले यो बिहारको यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट आज अहिले धनराज दाइले भने चाहिँ यो कभर, यो हलका लागि मेरो तर्फबाट रु 5005 दिने बाचा गर्दै भोलिका दिनमा मेरो आर्थिक र दक्ष रूपमा मैले गर्न सक्ने सहयोग गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
साधु साधु साधुवाद छ। आजका हाम्रा प्रमुख अतिथिको रूपमा रहनुहुने हाम्रा श्रद्धेय मित्रलाल न्यौपानेज्यू, उहाँबाट पनि यस धम्महल निर्माणको लागि रु 5505 रुपियाँ दिने भन्ने कुरा गर्नुभएको छ भने यहाँका घर परिवारमा पनि सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै यहाँका पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। र अबको कर्म भनेको हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिने रहेको छ। तसर्थ आजका हाम्रा यस प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम 2082 का ताराका रूपमा रहनुहुने हाम्रा प्रमुख अतिथि मित्रलाल न्यौपानेज्यूलाई हाम्रा पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर नास्ता लिनुभन्दा पहिला भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट आजका प्रमुख अतिथि मित्रलाल न्यौपानेज्यूलाई मायाको चिनो प्रदान गरिसक्नु भएको छ भने त्यस्तै गरेर आजको यो प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष तथा विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरलाई आजको यो कार्यक्रम समापन तथा पुण्यानुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर। साधु, साधु, साधु।
र फेरि हाम्रा दानी दाताजीहरूको नाम हामीले यहाँ जानकारी गराउनु पर्ने भएको हुनाले यही धम्महलको लागि हामीले यहाँ सङ्कल्प गरिदिएको थिएनौँ। त्यस कारणले उहाँहरूको दान सङ्कल्प गराइदिनु पर्ने भएको हुनाले र यसै धम्महल निर्माण गर्नको लागि हाम्रा भर्खरै हाम्रा यसै हाम्रा वार्ड नम्बर 4 का वडा सदस्य, कार्यवाहक वडा अध्यक्ष हाम्रा उपासक मित्र लाल लाउबाज्यूबाट पनि धम्महल निर्माण सहयोगको लागि भनेर रु 5000 दान दिन्छु भनेर उहाँले हामीलाई दान सहयोग दिनुभएको छ भने त्यसै गरी हाम्रा अर्का दानीदाता हुनुहुन्छ आरुघाट गोर्खा निवासी मेजर राजकुमार श्रेष्ठ, डाक्टर जुनी गुरुङज्यूबाट पनि धम्महल निर्माणको लागि रु 10,000 दान सहयोग दिनुभएको छ भने त्यसै गरी अन्नपूर्ण गाउँपालिका 8 काशी निवासी जसबहादुर गुरुङज्यूबाट पनि यस धम्महल निर्माणको लागि रु 5000 दिनुभएको छ भने त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 12 निवासी मदन पराजुली उपासकज्यूबाट पनि हामीलाई यस धम्महल निर्माणका लागि रु 5000 दान दिनुभएको छ भने त्यसै गरी हामीलाई यसै तिलोत्तमा नगरपालिका 3 योगीगुडी निवासी डम्बर बहादुर गुरुङज्यूबाट पनि हामीलाई डम्बर बहादुर गुरुङज्यूबाट पनि हामीलाई रु 5500 यस धम्महल निर्माण गर्नको लागि दान दिनुभएको छ। र यस्तै गरी हामीलाई यसरी धम्महल निर्माण गर्नको लागि जुन अहिले मैले यहाँहरूलाई सुनाएको दानीदाताहरू चाहिँ थप दानीदाताहरू हो। त्यस कारणले मैले आज तपाईँहरूलाई यसै कार्यक्रमबाट सूचना दिएको हो। र यसरी धम्महल निर्माण गर्नको लागि दान सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा दानीदाताजीहरू, थप दानीदाताजीहरू सुरुवातदेखि आजसम्म दान दिँदै सहयोग गर्दै आउनुहुने सम्पूर्ण दानीदाताजीहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूलाई यहाँहरूको घर परिवारजनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगति लाभ भएर जाओस्। र साथसाथै भगवान्ले प्राप्त गर्नुभएको सांसारिक दुःख चक्रबाट मुक्ति मोक्ष आउने निर्वाण सुख सम्पत्तिलाई पनि साक्षात्कार गर्न सक्ने पुण्यको हेतु पारकता बनेर जाओस्। र साथसाथै यहाँहरूले गर्नुभएको यो पुण्यलाई यहाँहरूका पितृ भएर गइसक्नुभएका ज्ञात अज्ञात पितृजनहरूले पनि उहाँहरूलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने यहाँहरूले गर्नुभएको यो महान कुशल पुण्यको फललाई यहाँहरूका आफ्ना घर परिवारका पितृजनहरूले पनि बराबर पाओस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रो ठाउँमा बास भएर जाओस् भन्दै हाम्रा यस बौद्ध विहार परिवार तर्फबाट र सम्पूर्ण भिक्षु सङ्घबाट कामना गर्दछौँ।
साधु, साधु।
ल, अब हाम्रो आजको कार्यक्रम अन्तिम क्षणमा हामी आइसकेका छौँ। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार परियत्ति केन्द्र तिलोत्तमा नगरपालिका 4 दिगर नगरबाट आयोजित नेपाल बौद्ध परियत्ति शिक्षाको परीक्षामा सहभागिता जनाउनु भई उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीज्यूहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रममा आजको यो कार्यक्रमलाई शोभा, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएका हाम्रा प्रमुख अतिथि उपासक मित्रलाल न्यौपानेज्यू लगायत सम्पूर्ण उपस्थित हाम्रा परियत्ति शिक्षाका विद्यार्थीज्यूहरू र त्यसै गरी हाम्रा यस बौद्ध विहारका विहार व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संयोजकज्यूहरू र यहाँहरू सम्पूर्णमा पुनः एकपटक मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामी भिक्षु सङ्घको तर्फबाट आफ्नो अमूल्य समयलाई दिनुभई धैर्यतापूर्वक अहिलेसम्म यो कार्यक्रम अवधिसम्म यसरी धैर्यतापूर्वक बसिदिनु भई यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा भित्री हृदयदेखि नै यहाँहरू सम्पूर्णमा सदा सर्वदा सुखी होस्, मङ्गल होस्, कल्याण होस्, निरोगी होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति लाभ होस् भन्दै कामना गरिदिँदै अन्तमा आजको हाम्रो यो परियत्ति शिक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रम यही समाप्त भएका जानकारी सम्पूर्णमा गर्दछु। एउटा जानकारी है, अब 7 कक्षा पास हुँदा चाहिँ पुरा यस्तो के के नगद पुरस्कार के के पाउनुभयो, अनि 8 पढ्नु, 8 पास गर्नु किन पाएन होला भनेर तपाईँहरूले नसम्झिनु है। यस्तो 7 क्लासलाई सतम बालक उपाधि भन्छ है, 7सम्मलाई। अनि 8, 9, 10लाई चाहिँ कोभिड भन्छ। जस्तै यो bachelor first year second year भनेको चाहिँ तपाईँहरू 8 चाहिँ के हो, अब ब्याचलरको फर्स्ट इयर भनौँ होइन, 9 चाहिँ ब्याचलरको सेकेन्ड इयर भने चाहिँ होइन, अनि लास्ट इयरमा चाहिँ हो पास हुन्छ, पास भएर तपाईँको मास्टर गाउन ब्याच गाउन पाउनुहुन्छ। अनि यतापट्टिको यो 7 क्लास भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको हामी भन्दाखेरि +2 जस्तै है, यसरी बुझ्नु होला। 7 पास उनीहरूले चाहिँ पुरस्कार दिएको छ, अनि 9 पास र 10 पास किन पाएन होला भनेर मनमा तपाईँहरूको आशंकाहरू होइन लाग्छ भनेर मैले अलिकति बताएको है। ल यति भन्दै अब हामी हाम्रो बौद्ध संस्कार परम्परा अनुसार हामीले गरेको यो पुण्यलाई हामीले आफ्ना पितृहरूलाई पनि दिने एउटा चलन भएको हुनाले आज हामीले बिहानदेखि आज कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म हामीले प्राप्त गरेको यो पुण्यलाई हामीलाई मात्रै नभएका हाम्रा दिवंगत भएर जानुभएका स्वर्गीय पितृजनहरूले पनि पाओस्, प्राप्त गर्न सकोस् भनेर पितृहरूलाई उद्देश्य राखी र साथसाथै यस विहारका विभिन्न क्षेत्रहरूमा वास गरिरहनुभएका दृश्य अदृश्य, मनुष्य अमनुष्य र विहार रक्षक देवता, वृक्ष रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमट्ठ देवता, रुखट्ठ देवता, आकाश देवता आदि 31 भुवनमा भएका सबै सुखिता दुखिता प्राणीहरूलाई पनि आज हामीले गरेको यो पुण्यको फल बराबर पुगिजाओस्, सबैले प्राप्त पाओस् भन्दै कामना गर्दै र सबैले सामूहिक रूपमा पुण्यानुमोदन पाली भाषाबाट उच्चारण गरौँ।
साधु, साधु, साधु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता
कार्यक्रम चलाइरहेको अवधिमा म धनीराम राणा मगर सधम्मकोविद, त्यस्तै गरेर विहार सचिव श्रद्धेय सीमा तारामी मगर सधम्मकोविदज्यू र हामीहरूबाट पनि यो कार्यक्रम सञ्चालन गर्दा कुनै प्रकारका त्रुटिहरू भएको छ भने क्षमा गरिदिनु होला भन्दै र हामीहरू यो कार्यक्रमको अवधिमा हामीहरू सम्पूर्णको तर्फबाट पनि कुनै प्रकारका शरीर, वचन, मनबाट दोषहरू भएको रहेछ भने पनि क्षमा गरिदिनुहोस् भन्दै भन्ते हजुरको सामु हामी सबै मिली क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सकल सम्पत्ति मेव च अत्थ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।